हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई। Welcome to my mukbang video. अनि सदा जस्तै आज पनि हजुरहरूको सामु भिडियो लिएर आइसकेको छु। अनि सधैँ चाहिँ मैले करेन्ट के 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 लिएर आउँथेँ भने आज चाहिँ करेन्ट भात अनि साग लिएर आएको छु हजुरहरूको सामु। भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला अनि मेरो मुकबाङ च्यानल सबिना राई मुकबाङ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ मेरो दाँत दुखिरहेछ हल्का, तर पनि म भिडियो बनाउनु भनेर आएको छु। अनि करेन्ट चाहिँ मैले मिक्स गरेको छुइनँ किनभने अब गर्छु। अनि दाँत दुखिरहेको भयो भने मलाई कस्तो खाउँ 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 बनाउँ बनाउँ लागिरहेको छ, त्यही भएर मैले चाहिँ दाँतलाई साइडमा राखेर भिडियोलाई नै मैले चाहिँ प्राथमिकता दिएर दाँतलाई अब भरेभरि उपचार गर्नुपर्छ। अनि तातो तातो लिएर आएको थिएँ अनि हल्का सेलिनु थालिसकेको छ। अनि यो चाहिँ यस्तो जम्दो रहेछ चिसोमा। अनि करेन्ट चाहिँ मैले साथीहरू दुईवटा लिएर आएको छु। अनि मेरो हिजो अस्तितिरको भिडियोहरू पनि हेर्नु होला, हेरिदिनु होला, माया गरिदिनु होला। अनि चकचकुर मेरो अर्को च्यानल डोरोला युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला। त्यो चाहिँ नयाँ खोलेको हो, पहिला थियो अनि पहिलाको चाहिँ बिग्रियो, त्यही भएर मैले नयाँ खोलेको छु। अनि त्यसलाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला। त्यसमा पनि म भिडियोहरू हाल्नेछु। कता कता बटारिन्छ हो। अनि सधैँ चाहिँ बहिनीसँग आउँथ्यो भने आज चाहिँ म बहिनी बिना आएको छु, किनभने उनीहरू अन्डा खाएको छ अनि म खाँदिनँ, त्यही भएर मिल्दैन नि त हाम्रो खानेकुरा। अब कुनै भिडियोमा ल्याउँला, हेर्नु होला, माया गरिदिनु होला। झर्ला झर्ला हुन्छ त। अनि मेरो चाहिँ एकदमै सानो ठाउँ छ अनि टेबल पनि सानो छ। अनि कोठामा लाइटहरू पनि त्यस्तो राम्रो छैन, जस्तो भए पनि हेरिदिनु होला है त। अनि सधैँ ढिँडो करेन्ट खाएको हेर्नुहुन्थ्यो भने आज चाहिँ हेर्दै हुनुहुन्छ करेन्ट र भात, मकैको भात है साथीहरू। भात चाहिँ खोर्सानीलाई यहाँ राखौँ, म चाहिँ हातले मिक्स गर्छु। हात पोल्छ होला तर केही छैन, आफूले खाएको हो होइन, यति त हुनु पर्यो नि। भात चाहिँ मलाई चम्चाले नै खाएको, ए हातले नै खाएको मनपर्छ, चम्चाले चाहिँ मलाई अघाउँदैन। त्यही भएर म चाहिँ चम्चालाई आज चाहिँ साइडमा राखिदिएँ है, चम्चालाई पनि आज चाहिँ। लु मिक्स भइसकेको छ है। अब चाहिँ दुई प्याकेट मात्रै हो आज चाहिँ, 2 PM। अनि मैले सुपहरू केही पनि बनाइनँ, यिनीहरूसँगै खानु भनेर। त्यही हो साथीहरू, अब चाहिँ ढिला नगरी म खान सुरु गर्छु, किनभने भात चाहिँ सेलाइसकेको छ, साग र भात चाउचाउ मात्रै तातो छ। अब चाहिँ म ढिलो नगरी खानु सुरु गर्छु है त। अब चाहिँ म ढिलो नगरी खानु सुरु गर्छु है त। मेरो चाहिँ मोबाइलको स्टोरेजको प्रब्लम भइरहेको छ, भिडियो त खासै छैन तर पनि थाहा छैन किन हो। ल खाएँ है त। दाँत ठोकेर पुरा प्रब्लम चाहिँ भइरहेको छ, तर मलाई कस्तै लाग्दैन।
तोरी सागमा सुकेको खोर्सानी डढाएको एकदमै मिठो हुन्छ है। बत्ती गएको गएकै छ आज। तपाईँहरूले पनि ट्राई गर्नु, यस्तो दामी हुन्छ साग चाउचाउ। दाँत दुखेर के कस्तो टोक्नै मिलिरहेको छैन। बिग बाइट है। मिठो हुन्छ। ठुलो घाँस हाल्नु।
फेरि पनि बिग बाइट नै खान्छु ल म। दाँत दुखेर कस्तो भइरहेछ। दुई बङ्गरा चबाउँछु नि त म, अनि यताको दुखेर कस्तो अप्ठ्यारो भइरहेछ। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु भन्दै मैले चाहिँ एकदमै इन्जोय गरेँ। हजुरहरूले पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुभयो होला भन्दै अर्को भिडियो हजुरहरूको सामु ल्याउने बाचा गर्दै आजलाई चाहिँ यति नै। नमस्ते, बाई बाई।